नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल। अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र रवि श्रेष्ठले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र यदि तपाईँले हेक्का राख्नुभएको छ भनेदेखि यो कार्यक्रम रेडियो टकमा हामीहरूले प्राय त होइन, जहाँसम्म लाग्छ आजसम्म प्रत्यक्ष रूपमा राजनीतिको बारेमा पनि कुराकानी गरेका छैनौँ। तर आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विज्ञान तथा प्रविधि राज्यमन्त्री विराज बहादुर विष्ट र हामीहरू उहाँसँग आज राजनीतिको बारेमा चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गर्दैनौँ। यो कुरा चाहिँ पक्का पक्की हो। माननीय मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। अब प्रज्वल दाई नै भन्नु पर्यो, अब हामी एउटै स्कुलमा पढेको नाताले पनि प्रज्वल दाई नै भन्नु पर्यो, जी भन्दा पनि।
Wow. Yes, and congratulations, बधाई छ है।
धन्यवाद, धन्यवाद। हजुर
यो छोटो समयमा नै दुई पटक राज्यमन्त्री हुने मौका पाइयो।
हजुर
योभन्दा अगाडि चाहिँ तपाईँ स्थानीय विकास तथा सङ्घीय मामला राज्यमन्त्री हुनुहुन्थ्यो र यो पालि चाहिँ विज्ञान तथा प्रविधि राज्यमन्त्री हुनुभएको छ।
हजुर हजुर।
It must be a wonderful experience for you so far.
एकदम मेरो लागि त साँच्चै भन्ने हो भने एउटा राजनीतिमा छोटो समयमा छिरेको व्यक्ति, यो मौका मलाई पाउनु र त्यहाँभित्र बसेर हाम्रो चाहिँ सरकार कसरी चल्छ भन्ने कुराहरूको प्रत्यक्ष रूपमा यसलाई देख्नु सिक्नु नै चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा चाहिँ यही हो अहिलेको अवस्थामा चाहिँ। त्यही भएर एउटा सिकेर के कसरी चल्दो रहेछ र भविष्यमा मैले के गर्ने भन्ने कुराको चाहिँ ओभरअल चाहिँ आफ्नो दिमागमा एउटा प्लानिङ पनि गरिराखेको छु। अब हुन त राजनीति नै अब हामी पट्टि कुरा गर्ने कि नगर्ने, तर जेनरली भनौँ न अब अहिलेको मन्त्रीमण्डल एक हिसाबले चाहिँ सबैभन्दा ठुलो मन्त्रीमण्डलको हिसाबले पनि मान्छेले चाहिँ चिन्ने बुझ्ने गर्छन्। अब म एउटा पारिवारिक राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे भएको कारणले गर्दाखेरि पनि म धेरै ठाउँमा इक्जाम्पल दिने गर्छु कि मेरो बुवा फुलमन्त्री हुँदाखेरि 36 वर्षको उमेरको हुनुहुन्थ्यो। म आज राज्यमन्त्रीसम्म पुग्दाखेरि 40 वर्षको उमेरको भएको छु र 55 नम्बरको मन्त्री भएको छु। यो किन भयो होइन? विगतको 25 वर्षमा 28वटा गभर्मेन्ट चेन्जेसहरू, सरकार चेन्जेसहरू चाहिँ किन भयो भन्ने प्रश्न नै हामीले चाहिँ आजको दिनमा हरेक नेपाली युवाहरूले चाहिँ सोध्न आवश्यक छ। त्यस भएको हुनाले आगामी दिनहरूमा राजनीतिक हिसाबले पनि के कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ अब आउने दिनमा चाहिँ म बिस्तारै आज यो प्लेटफर्ममा भन्दा पनि जनताकै गएर चाहिँ प्रस्तुत हुन र गर्न चाहन्छु म।
र पारिवारिक तौरबाट त यहाँको अब होइन, you grew into this like political family र साथसाथै तपाईँको पढाइ पनि होइन, तपाईँले चाहिँ साउथ कोरियामा पोलिटिकल साइन्समा PhD गर्दै हुनुहुन्थ्यो र त्यसलाई थाती राखेर तपाईँ डिरेक्ट पोलिटिकमै चाहिँ आएर इन्भल्भ हुनुभयो।
हजुर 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 हजुर।
तर अब अझै पनि यसलाई चाहिँ कन्टिन्यू गर्ने तपाईँको विचार छ?
Political science as a PhD अब अन्तिम चरणमा मैले थिसिस लेख्ने क्रममा, अब प्रपोजल पनि पास भइसकेको, थिसिस लेख्ने क्रममा म फर्किएँ। तर फर्किनुको पछाडि पनि दुई तिनवटा कुराहरूले चाहिँ त्यहाँ मलाई साह्रै चोट पर्यो भनौँ न। एक हिसाबले चाहिँ त्यो समयमा नेपाली कामदारहरू त्यहाँ आउने क्रमहरू बढ्दै गएको थियो साउथ कोरियामा, र एउटा जिम्मेवार एउटा PhD गरिरहेको व्यक्ति र सरकारी हिसाबले पनि त्यो कनेक्सन नेपाल एम्बेसीमा पनि, कोरियन चाहिँ सरकारमा पनि। अब इन्ट्रेस्टिङली मैले साउथ कोरियाको चाहिँ प्रेसिडेन्सियल काउन्सिलमा पनि बसेर कोरियाकै नीति नियम पनि बनाउने चाहिँ मौका मलाई मिल्यो त्यति बेला। त्यस हिसाबले त्यो नेटवर्क थियो। अनि के कुरा कामदारहरूलाई पर्दा वर्दा चाहिँ त्यो म इन्भल्भ हुने गर्थेँ भनौँ न। त्यही सन्दर्भमा साउथ कोरियाबाट म सुवनमा बस्दाखेरि 3जना नेपालीहरूको लास चाहिँ बाक्सामा हालेर मैले पठाउनु पर्यो। त्यसले चाहिँ मलाई साह्रै खट्क्यो। म झन्डै झन्डै 16 वर्ष नेपालबाट बाहिर बसेँ। एक हिसाबले परिवारबाट पर, साथीभाइबाट पर, छिमेकबाट पर, एउटा दोस्रो दर्जाको नागरिक हुन त पढे लेखेको भए तापनि त्यो मान्यता आफ्नो ठाउँमा विदेशमा छ, त्यही पनि म मऱ्यो भने चाहिँ के हुन्छ भन्ने किसिमकोले चाहिँ मलाई हिट गर्न थाल्यो। अब त फर्किनु त फेरि चाहिँ बाक्सामै रहेछ, भन्ने जस्तो भएपछि चाहिँ म बाक्सामा चाहिँ फर्किन चाहन्न। म आफ्नै चाहिँ आँगनमा आफ्नो साथीभाइ भनौँ न दिदीबहिनी परिवारको माझमा चाहिँ मर्न चाहन्छु भन्ने किसिमको भएपछि मैले के गर्नुपर्छ भन्ने हिसाबले अब पोलिटिकल साइन्स पनि पढिरहेको, पारिवारिक पृष्ठभूमि पनि एक हिसाबले मलाई त्यहाँ छिर्न चाहिँ सजिलो भयो। तर नीतिको हिसाबले पनि हाम्रो अब अर्थको नीति छ, समाजको नीति छ, समाज एक ढङ्गले चलिरहेको हुन्छ, अर्थले पनि एक ढङ्गले चलिरहेको हुन्छ। तर राजनीति भने यस्तो एउटा नीति हो जसले प्रत्यक्ष या अप्रत्यक्ष चाहिँ सामाजिक नीति र अर्थनीतिमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। यिनीहरूलाई रोकेर कसैले रोक्न सक्दैन। समाज पनि त्यही हिसाबले चाहिँ अगाडि बढिरहेकै हुन्छ, त्यो पछाडि फर्किन्न। अर्थ पनि, अर्थ समाज पनि त्यही हो होइन। त्यो आज 1 रुपियाँ थियो भने भोलि 10 रुपियाँ हुन्छ, त्यो अगाडि बढे बढे हुन्छ। तर कति प्रतिशतमा चाहिँ अगाडि बढ्ने भन्ने कुरो मात्रै हो। हामी विगतको चाहिँ 2 दशक नै भनौँ न, कुनै एउटा पिरियड बाहेक 4% भन्दा माथि चाहिँ हाम्रो अर्थ समाज चाहिँ अगाडि बढेको छैन। रिसेन्टली मात्रै हो 6% 7% छुन लागेको भनौँ न। त्यस कारणले गर्दाखेरि राजनीतिले प्रत्यक्ष अर्थशास्त्रलाई, अर्थनीतिलाई, अर्थ समाजलाई चाहिँ हामीले चाहिँ 13% पुर्याउने कि नपुर्याउने भन्ने चाहिँ प्रश्न हो होइन। सही नीति, स्थायी चाहिँ राजनीति, एउटा चाहिँ राम्रो चाहिँ राजनीतिक वातावरण भयो भने त्यो 13% सम्म पनि पुग्न सक्छ, अझ बढी पनि पुग्न सक्ला। 13% भन्दा माथि पुगेको मलाई संसारमा अरू ठाउँमा थाहा छैन। कि हामी चाहिँ 4%मा चाहिँ अड्केर जहिले पनि त्यही बाटो खाल्टाखुल्टी होइन, बाटो तपाईँको चाहिँ स्ट्यान्डर्ड नपुगेको। अब अहिलेको राजनीतिक परिस्थितिमा साँच्चै भन्ने हो भने मैले धेरै कुरा नै भनिरहनु पर्ने चाहिँ अवस्था चाहिँ मलाई लाग्दैन। हामीले हाम्रो आँखाले नेपाली राजनीति कहाँ खस्केको छ भनेर प्रत्यक्ष देखिरहेकै छौँ नि।
र यहाँले भन्नुभयो जुन दक्षिण कोरियामा यहाँले त्यहाँको चाहिँ राजनीतिक माहौलमा पनि नजिकिएर काम गर्ने मौका पाउनुभयो भनेर, र हामीहरू बारम्बार यदा कदा कुराहरू उठ्दाखेरि उदाहरण पनि दिने गर्छौँ। कुनै बेलामा हामीहरूले दक्षिण कोरियालाई होइन सहयोग गरेको देश हौँ र एउटै चाहिँ इकोनोमिक प्लेटफर्म जस्तोमा थियौँ र आज हेर त्यो देश कहाँ पुगिसक्यो, हामीहरू कहाँ छौँ भन्ने हामीहरू बारम्बार कुरा गर्छौँ। तपाईँले त्यो भिन्नतालाई कसरी चाहिँ हेर्ने चाहिँ मौका पाउनुभयो, के चाहिँ बुझ्ने मौका पाउनुभयो त त्यहाँ?
अब इन्ट्रेस्टिङली म 3-4वटा देशमा चाहिँ अध्ययन गर्ने मौका पाएँ मैले। एउटा भारतमा, एउटा चाहिँ अमेरिकामा र पछिल्लो समय चाहिँ साउथ कोरियामा, जापानमा भनौँ न। र साँच्ची भन्ने हो भने अब त्यहाँ बोट हुर्काउने तरिका पनि फरक छ। भन्नु खोजे एउटा बिरुवा र एउटा सानो बच्चा नै भनौँ न। अब अमेरिका र चाहिँ वेस्टर्न डेभलपमेन्टल चाहिँ मोडलहरू हामीले हेऱ्यौँ भने त्यो बिरुवालाई नै चाहिँ एक्जाम्पल लिँदाखेरि त्यो बिरुवालाई चाहिँ खुला रूपमा चाहिँ हुर्किन दिइरहेको हुन्छ क्या। बेसिकली अमेरिकामा, तपाईँको चाहिँ युरोपमा त्यो डेभलपमेन्टल मोडल हेर्नुभयो भने प्रजातन्त्र त्यहाँ हुर्किनको लागि चाहिँ 300-400 वर्ष लागेको छ होइन। एक हिसाबले त्यो एउटा लामो बाटो छ भनौँ न। वेराज हामीले चाहिँ इस्टर्न कल्चरमा हेऱ्यौँ भने जो हामीसँग बढी चाहिँ सामिप्यता चाहिँ हाम्रो, हामी नजिकै छौँ, त्यो कल्चरमा हेर्दाखेरि चाहिँ बेसिकली चाहिँ छोटो अवधिमा तपाईँको त्यो बिरुवालाई कसरी हुर्काउने हो त्यो उनले चाहिँ सफल भएका छन्। तपाईँले जापानमा, चाइनामा, ताइवानमा, साउथ कोरियामा हेर्नुभयो भने त्यो सानो बिरुवाको हाँगा पनि बाँधेर राखेको हुन्छ क्या। एउटा यता मर्का हुन्छ, एउटा उता मर्का हुन्छ र त्यो ठुलो कसरी हुन्छ त्यहीँबाट चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ गाइड गर्दै लिएर गएको हुन्छ क्या। अब हामी कुन चाहिँ मोडलमा जाने? अब नेपालमा त्यो सन्दर्भको कुरा हेर्दाखेरि मैले साउथ कोरियामा जाँदाखेरि पनि त्यो हेर्ने मौका, प्रत्यक्ष हेर्ने मौका चाहिँ के पाएँ भनेर भन्दाखेरि जापानले पनि जर्मनहरूसँग सिक्यो होइन। उसले टोटली चाहिँ German model, German technology, German चाहिँ अब मेसिनरी, जर्मन चाहिँ तपाईँको चाहिँ भनौँ न एकाडेमिक्स लगायतका यी सारा कुराहरू जर्मनीबाट इम्पोर्ट गरेर जर्मनीभन्दा राम्रो चाहिँ उनीहरूले प्रड्युस गर्न थाल्यो। साउथ कोरियाकै इक्जाम्पल हामीले हेऱ्यौँ भने साउथ कोरियाले टोटल तपाईँको चाहिँ अमेरिकाबाट सिक्यो होइन। अमेरिकन युनिभर्सिटीमा मान्छेहरू पठाउने, त्यहाँको चाहिँ भित्र बाहिर आन्द्रा भुँडी सब सिकेर आयो उसले, होइन। अब नेपालमा एक हिसाबले साँच्चै भन्ने हो भने हाम्रो चाहिँ छरपष्ट छ क्या। वान पर्टिकुलर मोडलमा हामीले चाहिँ फोकस गर्न सकिरहेको चाहिँ अवस्था छैन। अब जहाँसम्म मोडलको कुरा आउँछ, अहिलेको युगमा बेसिकली हामीले, मलाई त के लाग्छ भनेर भन्दाखेरि नेपालले अब अमेरिका पनि जान पर्दैन, हाम्रो चाहिँ जापान पनि जान पर्दैन, अस्ट्रेलिया पनि जान पर्दैन, हाम्रो इमिडिएट मोडल नै हाम्रो चाहिँ छिमेकी देशहरू छ क्या। अब चाइना तपाईँको चाहिँ 5000 वर्षभन्दा चाहिँ बढीको चाहिँ इतिहास बोकेको देश, त्यस्तै गरी तपाईँको भारत पनि त्यस्तै इतिहास बोकेको देश। चाइनामा त इन्ट्रेस्टिङली तपाईँको बिरुवा बिरुवाको चाहिँ तपाईँको इतिहास लेखेको छ क्या। म त छक्क परेँ त्यहाँ ब्याम्बुको चाहिँ तपाईँको चाहिँ बाँसको इतिहास देखेर, होइन। अब हाम्रो इतिहास बाँससँग धेरै नजिकै छ नि नेपालीहरूको, तर केही कतै के कसो के बनाउँछ, कसले बनाउँछ, कहाँ छ, के छ, कुन जमानादेखि प्रयोग गरेको, त्यसको चाहिँ अब एक हिसाबले चाहिँ टेक्नोलोजिकल एडभान्समेन्टहरू के के भएका छन् भन्ने कुरोको त कुनै जानकारी कसैलाई त छैन। जो जसले जे जे गर्दै आयो गर्यो, गरेन सिद्धियो, त्यहीँ सिद्धियो। त्यसो भएको हुनाले हरेक कुरालाई जीवनको अङ्ग अङ्गसँग चाहिँ को चाहिँ महत्त्व लिएर बनेको चाहिँ तपाईँको चाहिँ साम्राज्य अथवा चाहिँ देशहरू छन् हाम्रो छेउछेउमै। यही मोडलबाट नै चाहिँ हामीले सिक्नुपर्छ, यो दुइटै मोडललाई लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। त्यस कारणले गर्दाखेरि मैले साउथ कोरियामा बसेर पोलिटिकल साइन्स पढ्दाखेरि चाहिँ यो सबैभन्दा ठुलो ज्ञान चाहिँ मलाई चाहिँ यो भयो जस्तो लाग्यो क्या, कि हामी एउटा कुरामा फोकस हुनु पऱ्यो, यो छरपष्ट भन्दा पनि let's find a model and start working on it, होइन। त्यो भयो भने हामीले चाहिँ बेसिकली छोटो समयमै चाहिँ प्रगति गर्न चाहिँ सजिलो हुन्छ। अब यहाँ विडम्बनाको कुरा तपाईँको चाहिँ 9000 चान्चुन तपाईँको चाहिँ एनजिओजहरू छ, आइएनजिओजहरू छ, संसारभरिका विभिन्न देशहरूले जे दियो त्यही चाहिँ माग्ने चलन छ, होइन। माग्नु नै चाहिँ अब नराम्रो कुरो पनि होइन, चाहिने मान्छेहरूलाई माग्नु पनि पर्छ। अब पेट भोको छ भने नमागेको त सुख भएन। तर I think we should focus on just couple of things. माग्ने नै हो, गर्ने नै हो, मागेर नै चाहिँ हामीले चाहिँ, किनभने ठुल्ठुलो राज्यहरू देशहरू पनि कुनै न कुनै चरणमा, अब जर्मनी त्यही हो, जापान त्यही हो, इभन चाइना त्यही हो, उनीहरूले पनि बरो गरेका छन्, पैसा लिएका छन् र त्यो फिर्ता गरेका छन्, होइन। जनतालाई चाहिँ त्यो भार पर्न दिएको चाहिँ दिएका छैनन् भनौँ न। यहाँ त लिएर पनि त्यो कहाँ जान्छ, कसरी हराउँछ भन्ने कुरोको चाहिँ अत्तोपत्तो भएन भनौँ न, थाहा भएन।
कसरी पच्छ पनि थाहा हुँदैन है। र योभन्दा अगाडि हाम्रो कुरा हुँदाखेरि, अफ the record कुरा हुँदाखेरि मैले भनेको थिएँ, विराज भाइ हुनुपर्ने त तपाईँ कृषि मन्त्री हो होइन, विज्ञान तथा प्रविधि राज्य मन्त्री हुनुभएछ भनेर। किन भन्दाखेरि तपाईँले चाहिँ यो जुन कृषि पेसा र यो कृषि व्यवसायलाई ज्यादै नजिकबाट हेर्नुभएको र यसमा ज्यादै इन्ट्रेस्ट भएको मान्छे हो नि।
हो, मलाई अब यो चाहिँ यो पनि फेरि पारिवारिक पर्यो भन्नु पर्यो। हजुरबुवा जिजुबुवादेखि इन्ट्रेस्टिङली मेरो जिजुबुवा चाहिँ जापानको दोस्रो विश्वयुद्धमा त्यति बेला बर्मा कता कता गएर लडाइँ लड्ने क्रममा फर्स्ट बन्साई बोकेर आउने मान्छे चाहिँ मेरो जिजुबा हुनुहुँदो रहेछ क्या इतिहासमा पनि। अनि त्यो बन्साई अझसम्म जिजुबाले चाहिँ बनाएको बन्साईहरू घरमा अझै पनि जीवित छन्। र त्यही कल्चर एक हिसाबले चाहिँ अब बगैँचा सार्ने, तपाईँको चाहिँ खेतीपाती गर्ने, आफ्नो भनौँ न एउटा के भन्ने, अब मेरो हजुरबा पनि एक हिसाबले खेतीपातीमा अथवा मिलिटरी ब्याकग्राउन्डबाट भए पनि मिलिटरीमा नलागे पनि उहाँ एकाडेमिक साइडतिर लाग्नुभयो। तर साथसाथमा त्यो एकाडेमिक पार्टलाई पनि कृषि र चाहिँ बगैँचा स्याहार्ने चाहिँ एउटा उहाँको हबी जस्तो भयो। पछिल्लो समय चाहिँ मैले चाहिँ के थाहा पाएँ भनेर भन्दाखेरि कतिपय कुराहरू हाम्रो त्यो चिन्ताको कुराहरू हुन्छ नि, मान्छेको हरेक जीवनमा चिन्ताका कुराहरू हुन्छन्, अनेक कुराहरू दुःख सुखको कुराहरू हुन्छन्। त्यो चिन्ता र त्यो विषयलाई पार नगरेसम्म चाहिँ के कुरामा चाहिँ घोत्लिने बानी चाहिँ एउटा चाहिँ हजुरबाले त्यो सिकाइदिनु भयो भनौँ न।
त्यही भएर के कुराले मलाई चाहिँ सोचले चाहिँ छोपेको छ, त्यसबाट मैले निकास पाइरहेको छैन भने चाहिँ मलाई चाहिँ भनौँ न यसो गएर भेडा बाख्रा स्याहार्ने अथवा तपाईँको चाहिँ अब केही नभए पनि घाँस उखल्ने होइन, फुलहरूलाई स्याहार्ने, त्यो गर्दा त्यो बिस्तारै चाहिँ त्यो सोचबाट चाहिँ मुक्त हुन पाइँदो रहेछ क्या। यो इन अ वे एक हिसाबले चाहिँ it's a self meditation जस्तो खालको बाटो चाहिँ यसले चाहिँ बनाइदिएको छ। सो अहिलेको दिनमा चाहिँ व्यावसायिक भन्दा पनि म चाहिँ त्यसमा बढी इन्भल्भ हुन चाहन्छु, किनभने त्यसले मलाई चाहिँ एउटा निकास दिन्छ एउटा। तर केही समय अगाडि चाहिँ एक हिसाबले व्यावसायिक रूपमा पनि हामी गयौँ। अब दुधकोदेखि लगायत बाख्राको अनि फुलहरूको नेपालमा फर्स्ट कट फ्लावर बिजनेस एक हिसाबले अब मेरो आमाले सुरु गर्नुभयो, त्यसमा मैले प्रत्यक्ष चाहिँ अब सघाउने मौका पाएँ। नेपालमा कालिजहरूको चाहिँ व्यावसायिक चाहिँ खेतीदेखि लगायत यस्ता धेरै कुरा न अब अर्ग्यानिक खेती, अर्ग्यानिक चाहिँ सामग्रीहरू चाहिँ नेपालको चाहिँ पर पर चाहिँ कुना काप्चाबाट लिएर आएर प्याकिङ गरेर त्यसलाई चाहिँ एउटा हाई भ्यालु प्रडक्टको रूपमा चाहिँ बेच्ने हिसाबले। अब अहिले रमाइलो राम्रो कुरा चाहिँ के भनेर भन्दाखेरि अब जुम्ला हुम्लाको पनि हामी सिमी खान्छौँ, मार्सी चामल खान्छौँ, त्यहाँको चाहिँ चिया चाहिँ खान थाल्छौँ। त्यसले चाहिँ बेसिकली एउटा चाहिँ ट्रेन्ड भनौँ न। अब मभन्दा पनि बुवाले साँच्चै भन्ने हो भने रेशम खेतीदेखि लिएर स्याफ्रन खेती यो पनि ट्राई गर्नुभयो, सक्सेसफुल पनि भयौँ। र नेपालमा एक हिसाबले मसरुम खेतीको पनि सुरुवात त्यही फार्मबाट भयो। यस्तो कुराहरू भनौँ न। अहिले त्यो बाँसको खेती पनि हामीले गरिरहेका छौँ, त्यो एक्सपेरिमेन्ट भनौँ न। खेती नै गर्ने चाहिँ अब चाइना जस्तो अथवा बाहिर मुलुक जस्तो हामीलाई ठुलो पहाडमा ठुलो जमिन छैन, तर बाँसले हाम्रो नेपालको चाहिँ गरिबीपनलाई चाहिँ हटाउन सक्छ कि सक्दैन भन्ने किसिमको पनि एक्सपेरिमेन्टेसन। किनभने बाँसले एक हिसाबले त्यो एकचोटि काटेपछि फेरि रोप्नु नपर्ने जात पर्यो होइन। त्यसबाट चाहिँ विभिन्न सामग्रीहरू बनाउन सक्ने। अब टेक्नोलोजीको कुरा गर्दाखेरि पनि अब चिनमा त तपाईँको गाडीको भित्रको चाहिँ ड्यासबोर्डदेखि लिएर अब हाई एन्ड प्रडक्ट गाडीहरू है, जेटको चाहिँ भित्रको इन्टेरियरदेखि लिएर सबै कुरा बाँसले बन्ने भइसक्यो होइन। अब हामी चाहिँ अझै त्यो इनिसियल स्टेजमा छौँ। सो बिस्तारै अब बाँसको सम्बन्धमा पनि एक हिसाबले ठुल्ठुला उद्योगपतिहरू जस्तै कुशकुमार जोशीहरूले उहाँहरूले बाँसको चाहिँ मार्केटिङ गर्ने, बिस्तारै बिस्तारै चाहिँ बाँसको चाहिँ तपाईँको विभिन्न तपाईँको प्रडक्टहरू निक्लिने कामहरू भइरहेको छ। तर टेक्नोलोजिकली चाहिँ त्यो एडभान्स टेक्नोलोजी चाहिँ हामीले युज गरेर मोर फाइनल प्रडक्ट्समा चाहिँ हामी जान सकिरहेको चाहिँ अवस्था छैन। अब अहिले मेरो इन्ट्रेस्ट चाहिँ यो बाँस भन्ने सेक्टरलाई कसरी चाहिँ बेसिकली हामीले यसलाई चाहिँ मोर फाइनल प्रडक्ट्समा टेक्नोलोजी युज गरेर यसलाई चाहिँ मोर फाइनल्ली चाहिँ अलि भ्याल्यु भएको प्रडक्ट कसरी बनाउने भन्ने सोचमै अहिले मेरो उसमा चाहिँ यो बाँसको एक्सपेरिमेन्टेसन गरिरहेको छु म चाहिँ।
र अहिले तपाईँ ठिक ठाउँमा पनि हुनुहुन्छ होइन? र अहिले त तपाईँले भनौँ न टेक्नोलोजीहरू भित्राउनुको लागि इनिसिएटिभ लिन सक्ने र यसको लागि चाहिँ मान्छेहरूलाई पनि बाटो देखाउन सक्ने त्यो ठाउँमा हुनुहुन्छ नि है।
हो। अब अनेस्टली भन्नुपर्दाखेरि साँच्ची भन्ने हो भने समय एकदमै कम छ। अब यो चुनावको मुखमा पनि अनेस्टली भन्नुपर्दाखेरि मलाई लाग्छ यो तिहारपछि मन्त्रालयमै कोही बस्दैनन् मन्त्रीहरू, किनभने त्यो चुनावी चटारोको कारणले गर्दाखेरि पनि विभिन्न मान्छेहरू भेट्नुपर्ने छ। अब म बन्नको लागि एक हिसाबले चाहिँ 4 महिनाको मन्त्री बने होइन, त्यसको पछाडिहरू पनि भेरियस रिजन्सहरू छ किन भन्ने कुराहरू, म त्यतापट्टि अहिले जान चाहन्न। तर यो समय अवधि जो एकदम छोटो छ त्यसमा हो यो टेक्नोलोजीको धेरै हाँगाहरू छ, साइन्स एन्ड टेक्नोलोजीको। अब यो छोटो समयमा मैले गर्ने के त भन्ने सन्दर्भमा चाहिँ बेसिकली नेपालको सन्दर्भमा चाहिँ साइन्स एन्ड टेक्नोलोजी चाहिँ एकदम हेपिएको क्षेत्र छ क्या। अब टोटल मन्त्रालयको बजेट 1 अरब पनि छैन।
साइन्स एन्ड टेक्नोलोजीलाई बेसिकली नेपालमै उत्पादन भएका, उत्पादन हुने टेक्नोलोजीलाई बेसिकली सरकारले अडप्ट गरेको हिस्ट्री नै छैन, इम्प्लिमेन्टेसनमा लगेको हिस्ट्री नै छैन, होइन? त्यसो भएको हुनाले बेसिकली मैले चाहिँ अहिले, and I am very glad that I found this platform as well, किनभने यो प्रोग्राम चाहिँ बेसिकली धेरै युवाहरूले सुन्नुहुन्छ पनि, and I am one of them also. बिहान चाहिँ कामतिर जाँदाखेरि अथवा बेलुका जाँदाखेरि प्रज्वल दाईको सुन्न रमाइलो हुन्छ भनौँ न।
Thank you.
Basically science र टेक्नोलोजीको इम्पोर्टेन्स नेपालमा कसरी लिएर आउने? अब हो, हामी कृषि प्रधान देश हो, तर कृषि प्रधान देश भयो भन्दैमा चाहिँ टेक्नोलोजी नै चाहिँदैन भन्ने चाहिँ हुँदैन। हाम्रो चाहिँ एग्री टेक्नोलोजीलाई चाहिँ कसरी पहाड पहाडमा, कल्ला कल्लामा चाहिँ पुर्याउने, त्यसले चाहिँ हाम्रो प्रोडक्टिभिटीलाई, एफिसियन्सीलाई कसरी हेल्प गर्छ भन्ने कुराहरूको इम्पोर्टेन्स नै मैले देखिरहेको चाहिँ अवस्था छैन भनौँ न।
तर अहिले अवस्था हेर्दाखेरि चाहिँ यो त झन् हामीहरूको एकदम प्रायोरिटीमा पर्नुपर्ने हो नि, होइन र?
Exactly.
किनभने जुन कुरा गऱ्यौँ नि हामीहरूले, हामीहरूको चाहिँ युवा शक्तिहरू दिनका दिन बाहिरिरहेका छन्। अहिले हामीले गाउँघरको चाहिँ हविगत हेर्छौँ भनेदेखि खेतबारीहरू बाँझो छन्, त्यहाँनिर चाहिँ महिलाहरूले काम गरिराख्नु परेको अवस्था छ।
Exactly.
कतिपय अवस्थामा त त्यो ट्रेडिसनहरू, त्यो जुन ट्याबुजहरू थियो त्यो पनि तोडिएको छ, महिलाहरूले हलो जोतिरहेको अवस्था छ।
हो हो हो
अहिले त हामीलाई झन् फाइनर टेक्नोलोजी, इजी टेक्नोलोजीतिर जोडिदिनु पर्ने बेला हो नि, होइन र यो?
एक्ज्याक्टली। तर त्यो अवस्था छैन। अब जस्तै मन्त्रालयकै हालत हेर्ने हो भने सबैभन्दा सानो मन्त्रालय, एकदमै लिमिटेड चाहिँ कर्मचारी, कर्मचारी पनि कस्ता कर्मचारी भनेर भन्दाखेरि अन्यथा होइन, तर कहीँ पनि फिट हुन नसक्नु भएको चाहिँ कर्मचारीहरू चाहिँ त्यहाँ उपलब्ध गराइन्छ भनौँ न। त्यसो भएको हुनाले साइन्स एन्ड टेक्नोलोजी इटसेल्फ त्यो फिल्डलाई चाहिँ त्यो इम्पोर्टेन्स दिएको अवस्था चाहिँ छैन। त्यही भएर मैले चाहिँ जस्तो फर इक्जाम्पल, अब अन्यथा होइन, अब नेपाल प्रहरीको ट्राफिक एक हिसाबले चाहिँ अहिले काठमाडौँमै भन्नुपर्दाखेरि मोस्ट इम्पोर्टेन्ट जब भन्छु क्या म त। त्यो भएन भने सिद्धिन्छ काठमाडौँ। अब उहाँहरू खटेको देखेर पनि एक हिसाबले माया लाग्छ, तर is it on scientific basis भनेर कसैले मलाई प्रश्न सोध्यो भने चाहिँ प्रब्लली not, 100% not भनौँ न। किनभने एउटा ट्राफिक एउटाले यहाँको लाखौँ लाख चाहिँ सवारी साधनलाई एउटा सेतो पन्जाले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ क्या। त्यो सेतो पन्जाले आऊ भने आऊ, जाऊ भने जाऊ, बस भने बस। It's not based on study of like how many cars are there or how many buses are there, उसको फ्लो कुन बेलामा कति समयमा हुन्छ, त्यसलाई चाहिँ कन्ट्रोल कसरी गर्ने, कुन नाकाबाट कति मान्छे चाहिँ आउँछन्, कतिवटा गाडी छिर्छन्, एउटा साइन्टिफिक बेसिसमा भन्दा पनि त्यो एउटा कहीँ भनौँ न एउटा चाहिँ हातले कन्ट्रोल गरेको चाहिँ अवस्था छ भनौँ होइन।
हचुवाको भरमा।
अब उहाँहरूले गर्नुभएको कामै गलत भनेर चाहिँ भन्नु खोजेको होइन, तर के भनेर भन्दाखेरि एउटा अथोरिटी भएको मान्छेले चाहिँ on the top of his mind जे भन्यो त्यही हुने खालको चाहिँ सिस्टम हामीले चाहिँ पैदा गरिरहेका छौँ क्या। हाम्रो नेतादेखि लिएर प्रशासनदेखि लिएर मैले अब मेरो अनुभवमा मन्त्रालयमा पनि प्रशासनले मलाई ब्रिफ गराउँदाखेरि कुनै एउटा डकुमेन्ट र एभिडेन्सको बेसमा भन्दा पनि फलाना ठाउँमा फलाना ऐनले यसरी चाहिँ भन्छ भन्ने किसिमको ब्रिफिङ हुन्छ क्या। एउटा चाहिँ प्रपर स्टडी गरेर चाहिँ बनाएको डकुमेन्टको आधारमा यसरी जाउँ यसरी गरौँ भन्ने भन्दा पनि बेसिकली आफूलाई लागेको कुरा यो राइट हो यो रङ हो भन्ने कुरा चाहिँ त्यो अथोरिटीले चाहिँ आफ्नो पेरोगेटिभमा, पेरोगेटिभलाई नेपालीमा के भन्छ, अब आफूलाई जे मन लाग्छ त्यही हिसाबले चाहिँ त्यसरी चाहिँ चलिरहेको चाहिँ अवस्था छ क्या। ट्राफिकले एक ठाउँमा बाइक त्यहाँ अब साइन छ कि छैन, पार्किङ साइन छ कि छैन, त्यो मतलब भएको कुरो भएन होइन। लाग्यो उसलाई कि यहाँ पार्क गर्नु हुँदैन भने अब लाग्यो, अब सिद्धो कुरा होइन। अब यस्तो घटना मसित पनि भएको छ होइन। अब म अस्ति धरहरामा सुन्धारामा गाडी रोकेँ, अरू गाडी रोके देखेँ मैले होइन, ट्याक्सीहरू पनि रोकेको देखेँ। फर्केर आउँदाखेरि त सबै चाहिँ पञ्चर भइसकेको रहेछ। अब त्यो नगरपालिकाको पुलिसले होला या कसले होला, त्यो अब यहाँ पार्क गर्दा पाइन्न भन्ने चाहिँ पनिसमेन्ट चाहिँ के भयो त भनेर भन्दाखेरि हावा निकालिदियो होइन।
हावा निकाल्यो है।
त्यो टिकट दिने अथवा त्यसको चाहिँ एउटा पनिसमेन्ट हुन्छ नि त, त्यस्तो खालको सिस्टम छ। सो त्यही हो। I mean
हामीहरू करिब करिब कार्यक्रमको अन्त्यतर्फ पनि आइपुग्न लाग्यौँ है।
हजुर।
हुन त सुरुमै पनि भन्यो, पोलिटिक्सबाट हामीहरू टाढा रहन सक्दैनौँ। यसले हामीहरूको डे टु डे लाइफलाई यसले असर गरेकै हुन्छ र हामीहरू प्रत्यक्ष परोक्ष हिसाबमा यसबाट प्रभावित भइ नै रहेको हुन्छौँ। तर अहिले एउटा मान्यता विकसित हुँदैछ नि मन्त्रीज्यू, होइन? त्यो चाहिँ के भन्दाखेरि विकास र राजनीतिलाई चाहिँ अलग्गै हुन सक्नुपर्छ अरे। जस्तो कि यो पार्टीगत हिसाबमा भन्दाखेरि पनि, वैचारिक हिसाबमा भन्दाखेरि पनि मानिलिउँ तपाईँले लिएर आउनुभएको एउटा विकासको कार्यक्रम सही छ भनेदेखि त्यसलाई चाहिँ पोलिटिक्सबाट अलग्याएर सबैजनाले चाहिँ त्यसलाई फोकसमा राखेर त्यसलाई अगाडि बढाउनु पर्छ र त्यसलाई मान्यता दिनुपर्छ भन्ने चाहिँ यो किसिमको अहिले विचार अगाडि बढ्दैछ नि।
होइन, that's 100% right. Again basically राजनीति बिना चाहिँ त्यो विकासको मोडल आउँछ कि आउँदैन भन्ने नै प्रश्न हो। मैले भने के भने राजनीतिले नै एक हिसाबले त्यो नीति त बनाइदिनु पर्यो नि त, कि नेपालको हावाहुरी, पानी, धारा, वन, जङ्गल यी सारा कुराहरूमा चाहिँ सङ्गठन गरिसकेपछि, प्रशासनमा गरिसकेपछि, शिक्षकको चाहिँ सङ्गठन भएपछि होइन, ट्रेड युनियनहरू भइसकेपछि यो हावाबाट हामी मुक्त हुन सकिरहेको चाहिँ अवस्था छैन। मैले अब भन्नु नै पर्दाखेरि मलाई दुःख लाग्छ, मन्त्रालयमा बस्दाखेरि निजामती कर्मचारी एउटा राष्ट्र सेवक हुनुपर्ने भन्दा पनि एउटा ऊ चाहिँ एउटा पोलिटिकल पार्टीको चाहिँ व्यक्ति त्यहाँ छ। मलाई मेरो फर्स्ट पर्सपेक्टिभमा कोही मान्छेसँग बस्दाखेरि एउटा हुन्छ नि त, एउटा फर्स्ट पर्सपेक्टिभ ऊ कस्तो हो के हो भन्ने कुरा, राष्ट्रको हितको लागि कुरा गरिरहेछ कि उसले रिप्रेजेन्ट गर्ने चाहिँ पोलिटिकल पार्टीको विषयमा मलाई ब्रिफ गरिरहेछ भन्ने किसिमको प्रश्न चिन्ह नै राष्ट्र हाँक्ने मान्छेको भएपछि तपाईँको कसरी अगाडि बढ्छ? त्यसो भएको हुनाले राजनीति आफैले एक हिसाबले यो ठाउँबाट चाहिँ मुक्त हुनु चाहिँ जरुरी छ। अब हामी यस्तो गर्दैनौँ भन्ने हिसाबले। त्यही भएर नेपालको अहिलेको राजनीतिक मोडल चाहिँ एउटा सक्रिय सङ्गठन एक हिसाबले कम्युनिस्टहरूको को कुन दलको सदस्य छ भन्ने नै थाहा नभएको चाहिँ अवस्था छ। नेपालको कुल मतको लगभग 20% जनसङ्ख्या आजको दिनको नेपालमा चाहिँ सक्रिय सङ्गठनमा चाहिँ लागि परेका चाहिँ मान्छेहरू छन्, which is very problematic in a democratic society. त्यस कारणले गर्दाखेरि तपाईँले भने 100% ठिक हो, यसबाट हामी मुक्त हुन आवश्यकै छ। तर हामी कहिले हुन सक्छौँ त भनेर भन्दाखेरि त्यो रियलाइजेसन पोलिटिकल कम्युनिटीका मान्छेहरूमा हुनु पर्यो, आउनु पर्यो भन्ने मलाई लाग्छ।
र आशा गरौँ यो नयाँ जेनेरेसनले यो हामीहरूको आशालाई पूर्णता दिन्छ।
हजुर, हस्, प्रज्वललाई धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो। डिस्पाइट तपाईँको प्रोग्राममा पोलिटिकल मान्छेहरू नआए पनि मैले प्रत्यक्ष रूपमा धेरै युवाहरूसँग आज यसरी चाहिँ कुरा गर्न पाउनु नै मेरो लागि त ठुलो सौभाग्य हो भन्छु म। धन्यवाद।
Well, we did definitely touch upon the politics, but we didn't go deep into it.
Yeah, thank you so much.
Thank you very much for your time, माननीय मन्त्रीज्यू।
हजुर।
र आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ विज्ञान तथा प्रविधि राज्य मन्त्री विराज बहादुर विष्टज्यूसँग। र यो कुराकानी सँगसँगै आजको यो कार्यक्रम रेडियो टकको समय पनि समाप्त भएको छ र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम किस नेपाल बुधबारको बसाइमा 1 बजेदेखि 3 बजेको समय, बेलुकी 7 देखि 8 I love it I hate इटमा, अनि 11 देखि 12 आजदेखि अर्को आश्रमको यात्रामा तपाईँलाई साथ दिनको लागि म आउने छु। र अहिलेको लागि भनेदेखि सम्पूर्ण रेडियो टक टिमलाई बिदा दिनुहोस्। नमस्कार अनि शुभ दिन।